क्रोचेटबाट निर्माण भएका सामग्रीहरू आफैले बुनेर लगाउन मन छ, तर तपाईहरुलाई बुन्न आउँदैन, तिर लगाउन आउँदैन भने मैले आज तपाईहरुको लागि भनेर एउटा भिडियो बनाउँदैछु। नमस्कार, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। आजको बुनाइमा चाहिँ मैले कुरुसबाट तिर कसरी लगाउने र कुरुसलाई कसरी चलाउने भन्ने आइडिया तपाईहरुलाई सेयर गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि पक्कै दिनुहोला। मैले चाहिँ आज कुरुस चलाउने तरिका र कुरुसले चाहिँ तिर लगाउने तरिका सेयर गर्दैछु। भिडियो सुरु गर्छु म। क्रोचेट गर्नलाई र कुरुसले बुन्नलाई तपाईले चाहिँ यस्तो खालको कुरुस आवश्यक पर्छ, यस्तो खालको निडल आवश्यक पर्छ, जसमा चाहिँ यसरी अंकुशे पनि हुनुपर्नेछ र यस्तो खालको अंकुशे भयो भने एउटै निडलले पनि तपाईले बुन्न सक्नुहुन्छ र यसलाई चाहिँ कुरुस भनिन्छ। र यो कुरुस चाहिँ तपाईले उन पसल जुन छ उन पसलमा चाहिँ तपाईले पाउनुहुन्छ। र यो कुरुसको चाहिँ विभिन्न किसिमको नम्बर हुने गर्छ। यो मेरो चाहिँ हल्का मोटो छ र यो चाहिँ यहीँनिर देखिरहेको छ 9 नम्बरको कुरुस हो र यहाँनिर नम्बरहरू दिएको हुन्छ। र मसिनो यो यहाँनिर यसको अंकुशे मसिनो भएको कुरुसले चाहिँ टुप्पो लागेको उनहरू बुन्न सजिलो हुन्छ भने यो जुन हामीले वर्तमान उनहरू अनि अन्य यस्तै खालको उनहरू र नेपाली उनहरू बुन्नको लागि चाहिँ यही 9 नम्बरको कुरुस नै सजिलो हुन्छ र राम्रो हुन्छ। र तपाईले सुरुमा कुरुस चलाउन आउँदैन र कुरुसबाट तपाईले कुनै न कुनै सामग्रीहरू बुन्न रुचाउनु हुन्छ भने चाहिँ आजको बुनाइ तपाईहरुको लागि एकदमै स्पेसल हुनेछ। र यसरी सुरुमा चाहिँ तपाईले कुरुसले बुन्नलाई यसरी एउटा हातमा उनलाई एउटा औँलामा बेर्नु पर्ने हुन्छ। र मैले चाहिँ कुरुस देब्रे हातले चलाउँछु, तपाईहरुले चाहिँ दाहिने हातले पनि चलाउन सक्नुहुन्छ। र मैले अहिले चाहिँ सुरुमा देब्रे हातले सिकाउँदैछु र मैले दाहिने हातले पनि बुन्छु र देब्रे हातले पनि बुन्छु। सुरुमा चाहिँ मैले देब्रे हातको बुनाइबाट सुरु गर्दैछु। र तपाईले सुरुमा सुरु गर्ने बेला यसरी जुन यो खुल्ला यसरी यो उन छ, यो उन यसलाई चाहिँ यसरी राख्न सक्नुहुन्छ। त्यसपछि यसलाई चाहिँ यो माथिबाट अनि यसरी बेर्ने, अनि फेरि यसरी यसरी बेर्ने, दुईचोटि बेर्ने। त्यसपछि यो बिचको औँला अनि यो बुढी औँलाले यसलाई छोप्ने, यहीँनिर यही बिचमा यसको बिचमा छोप्ने अनि यसरी जुन हातले कुरुस पकडिएको छ, अहिले चाहिँ मैले देब्रे हातले बुन्दैछु, देब्रे हातले कुरुस पकडेको छु, त्यसलाई यसमा बेर्ने अनि यसरी यो अंकुशीमा यो उन यसरी उङ्गनिन्छ। त्यसपछि यसरी लियो भने यो जुन यो घर छ यो घरमा यो धागो बेरेर आउँछ। त्यसपछि यसले चाहिँ यसरी कसिलोसँग कसिदिएपछि यहाँनिर चाहिँ बन्द नट बन्छ एउटा। अब चाहिँ यसलाई चाहिँ नगन्ने घर, अब तपाईले घरहरू राखेर बुन्न सुरु गर्नुभयो। अब प्रत्येक चोटि चाहिँ सेम तरिकाबाट यसरी यस्तो हुन्छ अनि यसलाई योपट्टि राख्ने अनि यसलाई चाहिँ यसरी बेरिदिने, यसरी बेर्ने होइन, एकचोटि मात्रै बेर्ने सिर्फ यस्तो, अनि यसरी तानिदिने, यसरी यसरी यो तान्ने अनि यसमा राखिदिने, यसले तान्ने यसमा राखिदिने, यसले तान्ने यसले राखिदिने, अनि यसले तान्ने अनि यसमा राखिदिने। यो अंकुशले फुस्किन दिँदैन र यसरी नै तपाईले धेरै घरहरू बनाउन सक्नुहुन्छ। यी यसरी यी यसरी नै तपाईले अब के बुन्दै हुनुहुन्छ र के बुन्न चाहनुहुन्छ त्यही अनुसारको यसरी तपाईले यो कुरुसले चाहिँ घरहरू बनाएर यसरी धेरै सिक्री बनाउन सक्नुहुन्छ। त्यसपछि बुन्न सक्नुहुन्छ। यसरी नै बुन्दै जाने। यो चाहिँ देब्रे हातको कुरुस चलाउने तरिका भयो। र अब चाहिँ दाहिने हातले पनि तरिका सेम हो, तर तपाईहरुले त्यहाँनिर देख्ने बेला चाहिँ अलिकति बुनाइ तपाईले कुन हात चल्छ तपाईको त्यही अनुसारको बुनाइ चाहिँ यहाँनिर फरक देखिराख्नु भएको छ होला। र तपाईहरु यदि दाहिनेबाट दाहिने हात चलाएर बुन्दै हुनुहुन्छ भने तपाईहरुलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको होला। त्यसको लागि चाहिँ मैले दाहिने हातले यहाँनिर देखाउँदैछु। अब दाहिने हातले बुन्ने बेला पनि यही देब्रे हातको माइली औँठामा यसरी मैले उनहरू बेर्छु। त्यसपछि अब यो दाहिने हात छ, दाहिने हातमा यसरी राख्ने अनि यो उनलाई फेरि एक दुईचोटि नै बेर्ने यसरी। त्यसपछि यो बीचमा यसरी पकड्ने, त्यसपछि यसरी यो अंकुशले यसमा राख्ने अनि यसले यसरी कसिदिने। त्यसपछि अब यो जुन योतिरको उन छ यसलाई चाहिँ यो दुईवटा औँलाले छोप्ने अनि यसरी नै अंकुशले तान्दै बुन्दै गर्ने, धेरै बेर्ने, अलिकति कसिलो बनाउने। लुज बनाउने हो भने यो घरहरू ठुलो ठुलो बन्छ, त्यसैले हल्का कसिलो बनाएर यसरी नै यी घरहरू तान्न सक्नुहुन्छ। यो तीर लगाउने चाहिँ यसरी नै हो। र यसरी सिक्री भइसकेपछि चाहिँ तपाईले बुन्नुपर्ने चाहिँ यसरी योतिर चाहिँ बुन्दै लग्नुपर्ने हुन्छ। यसरी तपाईले कुरुस चलाउन सिक्नुहोला। मेरो चाहिँ यो दाहिने हातभन्दा देब्रे हात चाहिँ अलिकति बुनाइमा अलिकति छिटो छ, त्यसैले मैले देब्रे हातले बुन्छु। तर दाहिने हातले पनि बुन्न नसक्ने चाहिँ होइन, तर हल्का चाहिँ अलिकति ढिलो हुन्छ, त्यसैले मैले छिटो छिटोको लागि चाहिँ मैले देब्रे हात नै प्रयोग गर्छु। अब यसरी तपाईले दाहिने हातले पनि र देब्रे हातले पनि तपाईले सजिलैसँग मैले दुईवटै हातले तपाईहरुलाई तीर लगाएर यहाँनिर देखाइसके। र यसरी नै सिक्री बन्छ र आफ्नो हात कुन चल्छ त्योमा भर पर्छ, तर बुनाइ चाहिँ देब्रेबाट फरक र दाहिनेबाट फरक चाहिँ हुँदैन। र यसै गरी तपाईले चाहिँ यो कुरुसले चाहिँ तीर लगाउन सक्नुहुनेछ र कुरुसले बुन्न सक्नुहुनेछ। र सुरुमा चाहिँ तपाईले सुरुवातीमा तपाईले कहिले पनि सिक्नु भएको छैन, कहिले पनि कुरुस चलाउनु भएको छैन भने सुरुमै तपाईको फिनिसिङ एकदमै पर्फेक्ट आउँछ भन्ने हुँदैन। कहिलेकाहीँ चाहिँ तपाईले एकचोटि भएन भने दुईचोटि, दुईचोटि भएन भने तीनचोटि, तीनचोटि भएन चारचोटि तपाईले बुन्दै जानुभयो भने बिस्तारै सिक्दै जानुहुनेछ। तर सिक्न चाहिँ नछोड्नुहोस् र बुन्न पनि नछोड्नुहोस्। यसरी नै तपाईले यो कुरुसबाट पनि तीर लगाउन सक्नुहुन्छ र बुन्न सक्नुहुन्छ। आजको भिडियो चाहिँ यति नै, कुरुसबाट तीर लगाउने तरिका मात्रै थियो। हजुरलाई भिडियो कस्तो लाग्यो सल्लाह सुझाव चाहिँ पक्कै दिनुहोला। आजको भिडियोबाट छुटिन्छु। नमस्ते।